नेसनल चिल्ड्रेन्स साइन्स कांग्रेसको तत्वावधानमा हुन गइरहेको यसपालि जुन 27औं कांग्रेस त्रिभान्द्रम केरलामा यो 27 दिसम्बरदेखि 31 दिसम्बरमा हुन लागिरहेको छ, त्यसलाई प्रतिनिधित्व गर्दै वेस्ट बेङ्गालबाट 30 जना नानीहरू चाइल्ड साइन्टिस्टहरू यस कांग्रेसमा भेला भइरहेका छन् र उनीहरूले आफ्नो आफ्नो प्रोजेक्ट दिनेछन्। त्यसमध्येमा कालिम्पोङ डिस्ट्रिक्टबाट हाम्रै स्कुलबाट जलढका हाई स्कुल हायर सेकेन्डरी स्कुलबाट एड्रिना राई पनि एकजना चाइल्ड साइन्टिस्टको रूपमा प्रतिनिधित्व गर्नेछिन् र एड्रिना राईले जुन प्रोजेक्ट लिएर जाँदैछ त्यो प्रोजेक्टलाई अझै राम्रो बनाउने अनि त्यसलाई अझै वर्कसप गरेर जति पनि मोडिफिकेसनहरू गर्नुपर्छ त्यसको निम्ति वर्कसप भइरहेको छ र त्यो वर्कसप यो 22 दिसम्बरदेखि 24 दिसम्बरसम्म हुन लागिरहेछ कलकत्तामा। र एड्रिना राईलाई लिएर उहाँको गाइड टिचर जो विकास थापा सर हुनुहुन्छ उहाँ कलकत्ता जानुहुँदैछ र यो वर्कसप उहाँले सकिसक्नु भए पछाडि चाहिँ त्यस पछाडि चाहिँ एड्रिना राईलाई लिएर कलकत्ताबाट अरू पनि स्टेटको 30 जना नानीहरूलाई लिएर जसमध्येमा 13 जना मेल र 17 जना चाहिँ फिमेल हुनुहुन्छ छन् र तिनीहरू नानीहरूलाई लिएर चाहिँ 17 जना फिमेलहरूको दायित्व लिने 4 जना एस्कर्ट टिचरहरूमध्येमा हाम्रो स्कुलको टिचर मिसेस निलु थापा पनि हुनुहुन्छ र उहाँले पनि लिएर चाहिँ यी नानीहरूलाई लिएर कलकत्तादेखि त्रिभान्द्रममा जानेछन्। र यो जुन कार्यक्रम भइरहेको छ यो हाम्रो डिस्ट्रिक्टको लागि, कालिम्पोङ डिस्ट्रिक्टको लागि प्रथमचोटि भएको कारणले गर्दाखेरि हामी एउटा नौलो अनुभव यहाँ गरिरहेका छौँ। सँगसँगै हामी एकदमै खुबै एक्साइटेड पनि छौँ किनभने हाम्रो नानीहरूले स्टेट लेभलमा पुगिसके पछाडि नेसनल लेभलमा पनि रिप्रेजेन्ट गर्न for the first time represent गर्ने यो मौका पाइरहेको छ र हामी आशा गर्छौँ त्यहाँ उनीहरूले राम्रो गर्नेछन् र यो गरिसके पछाडि चाहिँ हाम्रो निम्ति आउने नानीहरूको निम्ति अझै हौसला हुनेछ भन्ने हामी आशा चाहिँ राख्छौँ।
र 27औं NCSC national level competition Thiruvananthapuram केरलामा हुन गइरहेछ र यसको निम्ति हाम्रो जुन चाहिँ स्कुलबाट एड्रिना राई 12औं श्रेणीका छात्रा सेलेक्ट भएको छ र नेसनल लेभलमा जाँदैछिन्। र यसमा म एज अ गाइड टिचर एड्रिनालाई जुन चाहिँ डिस्ट्रिक्ट लेभलदेखि लिएर स्टेट लेभलसम्म अनि त्यस पश्चात यो जुन चाहिँ राष्ट्रिय स्तरमा पनि जुन चाहिँ यो प्रोजेक्ट जुन चाहिँ छ प्रोजेक्ट कम्पिटिसन यसमा भाग लिन गइरहेको अथवा सेलेक्सन हुन सक्दा है म अत्यन्तै गर्वित छु। र स्कुल परिवार पनि यसमा यो एउटा प्रथमपल्ट हामीले यो डिस्ट्रिक्ट लेभलमा जिल्ला स्तरीय उसमा हामीले भाग लिएको थियौँ, तर पनि त्यहाँबाट सेलेक्ट भएर है प्रथमपल्टमै हामी नेसनल लेभलमा पुग्दाखेरि अब धेरै नै गर्व अनुभव गरिरहेछौँ। र आशा छ यो राष्ट्रिय लेभलमा पनि नानी एड्रिनाले राम्रो प्रस्तुति दिएर एउटा उसमा आउनेछ। र यति भन्दै म नानीलाई अग्रिम शुभकामना अनि शुभेच्छा प्रकट गर्दछु। धन्यवाद।
र अहिले अब हुन गइरहेको 27वां जुन नेसनल साइन्स कांग्रेसको जुन कम्पिटिसन हुँदैछ र त्यसमा हाम्रै यहाँ बेङ्गल है सर, बेङ्गलबाट जुन नानीहरू जानुहुँदैछ र उहाँ 30जना नानीहरू छन् र उहाँहरूलाई एस्कर्ट गरेर लाने जिम्मेवारी म माथि पनि आइ लागेको छ, परेको छ र आशा गर्छु र उहाँहरूलाई राम्रोसँग लगेर र स्काउटिङ गरेर उहाँहरूलाई फेरि म राम्रैसँग है ल्याएर उहाँहरूको प्यारेन्ट्सहरूकोमा जिम्मेवारी लाउन सक्छु। र जुन हुन गइरहेको जुन कम्पिटिसन छ र नानी एड्रिना हाम्रो यहाँ स्कुलबाट गइरहेको छन् र उनलाई म अग्रिम शुभकामना प्रकट गर्दछु।
मेरो नाम एड्रिना राई हो अनि मैले मेरो जलढका हायर सेकेन्डरी स्कुललाई स्टेट लेभल कांग्रेसमा प्रेजेन्ट गरेको थिएँ अनि त्यसमा मैले धेरै अनुभवहरू पाएँ अनि म त्यसमा आफ्नो बेस्ट दिएको थिएँ अनि म त्यसमा सेलेक्ट भएर म नेसनल लेभल कांग्रेसमा पनि भाग लिन गइरहेको छु अनि त्यहाँ पनि म मेरो आफ्नो बेस्ट दिएर मेरो स्कुलको नामलाई माथि राख्ने कोसिस गर्नेछु।
र स्कुलको परिवारको तर्फबाट सबैभन्दा पहिला म हाम्रो शिक्षक श्री एके राईज्यूलाई धन्यवाद दिन्छु। उहाँ यस स्कुलको शिक्षक मात्र नभएर उहाँ चाहिँ यो नेसनल चिल्ड्रेन साइन्स कङ्ग्रेसको डिस्ट्रिक्ट लेभल कोअर्डिनेटर पनि हुन् र उहाँकै नेतृत्वमा यी सबै कुरोहरू यहाँ भयो। अनि अघि हामीहरूले जानकारी पाएअनुसार प्रथमपल्ट यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा अथवा पहाड समग्रलाई लिएर नै यो पहल गरियो अनि यसमा हामीले उत्कृष्ट रिजल्ट पनि हामीले पाउन सक्यौँ र उहाँलाई हामी धन्यवाद दिन्छौँ। अनि नानी एड्रिनालाई पनि एकदमै हामी धन्यवाद दिन्छौँ, एन्करेज गर्छौँ र उसले पनि गाइड टिचरले जस्तो किसिमको उहाँ उसलाई सहयोग गरे, गाइड गरे अनि उसले पनि कम्पिटिसनमा उत्कृष्ट त्यसमा भाग लिएर पर्फर्मेन्स दिन सके र हामी उसलाई बधाई दिन्छौँ अनि शुभकामना पनि हामी दिन्छौँ आउँदो नेसनल लेभल कम्पिटिसनको निम्ति। अनि हाम्रो विकास सरलाई पनि एकदमै हामी धन्यवाद दिन्छौँ र यो जो प्रोजेक्ट गरियो यसमा उहाँको महत्त्वपूर्ण भूमिका उहाँले लिएका छन् र उहाँको अथक परिश्रम अनि हाम्रो नानी एड्रिनाको परिश्रमलाई लिएर चाहिँ यो सबै कुरो हुन सम्भव भए अनि उहाँहरू नेसनल लेभलसम्म पुग्न गइराखेको छ। अनि सँगसँगै हाम्रो निलु म्यामलाई पनि हामी शुभेच्छा दिन्छौँ। ठुलो नानीहरूको नेतृत्व लिएर उनीहरूको अभिभारा लिएर उनीहरू गइराखेका छन् र हामी स्कुलको तर्फबाट, परिवारको तर्फबाट यात्राका कुरोहरूमा अनि अरू सबै कुरोहरूमा उहाँले सबै सफलता पाउन्, सुरक्षा पाउन् अनि असलसित जसै जानेछन् उनीहरू असलसित फर्केर पनि आउन सकुन्। अनि हामी आशा पनि गर्छौँ कि एड्रिनाले जसरी स्टेट लेभलमा राम्रो त्यहाँ उसले आफ्नो पर्फर्मेन्स दिन सके, यस नेसनल लेभलमा पनि दिनेछन् अनि स्कुलको नाउँ, परिवारको नाउँ, यो गाउँठाउँको नाउँ उसले राख्नेछन्, हामी यो विश्वास गर्छौँ। र हामी सम्पूर्ण टोलीलाई स्कुलको परिवारको तर्फबाट हामी शुभेच्छा, शुभकामना हामी दिन्छौँ। धन्यवाद।